अहिलेसम्म हाम्रो चाहिँ अब आर्मीको त्यसलाई छोड्ने हो भने 5 करोड त हाम्रो क्यास गइसक्यो।
गइसक्यो।
अझै पनि अब पब्लिसिटी बाँकी छ, अझै यहाँ पेमेन्टहरू बाँकी छन्, गर्दा 7 करोड नाग्छ। लगभग फिल्म चाहिँ अब 1.5 महिनाभित्र फाइनल हुन्छ हाम्रो। 100%मा 10%ले डिटेल थाहा छ होला नालापानीको विषयमा, तर जुन हामीले सिनेमा बनाएको छौँ अब 90% 100%लाई नालापानीको एदेखि जेडसम्म थाहा हुन्छ, त्यो तरिकाले बनाएको छौँ। कमसेकम नालापानी बनिसकेपछि यो चलचित्र चाहे स्वदेशीले हेरोस् चाहे विदेशीले हेरोस्, उसलाई नालापानीको विषयमा थाहा हुन्छ र नेपालीप्रति उसले जति सम्मान गर्थ्यो त्योभन्दा 10 डबल बढी सम्मान गर्छ भन्ने चाहिँ मैले विश्वास लाग्छ। र यसलाई म अहिलेदेखि नै एउटा के प्रिपेयर रहन भन्छु भने बाहुबली भन्ने 500 करोडको फिल्म हो, त्यो पनि आइसी 800 करोड नेपालीको हो, त्यसरी चाहिँ नदादिनु होला। हाम्रो मैले अघि पनि भने हाम्रो मार्केटबाट उठ्ने पैसाभन्दा पनि हामीले रिस्क मोलेर 3 डबल पैसा खनाएका छौँ। ऊ आउँदाखेरि चाहिँ त्यो डेलिभरी हुने पेट बोकेको भनौँ न सिधा भाषामा, त्यो महिला चाहिँ ऊ पनि लडिरहेको थियो क्या, ती डेलिभरी हुन्छ उसको फाइटकै युद्धमा। त्यो फेरि हामीले कल्पेको कुरा होइन, यो चाहिँ रियल घटना हो। अनि त्यस्तालाई त्यहीँ डेलिभरी गरेर बच्चा जन्माएर फेरि उसले चाहिँ काखमा लिएर होइन, एउटा हातले बच्चा बोकेर अर्को हातले चाहिँ अगाडि आएका दुश्मनहरूलाई चाहिँ काट्दै गढीभित्र पुगेको छ।
नमस्कार, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, म किसन अर्याल छु र मेरो साथमा आज चलचित्र नालापानीको निर्देशक रिमेश अधिकारीजी हुनुहुन्छ। उहाँलाई नालापानीको मात्रै भन्न मिल्दैन, योभन्दा अगाडि पनि थुप्रै चलचित्रहरू निर्माण गर्नुभएको छ। चलचित्र क्षेत्रमा निकै लामो समयदेखि सक्रिय हुनुहुन्छ। नालापानी पछिल्लो समयमा निकै नै चर्चामा रहेको चलचित्र हो। ऐतिहासिक विषयवस्तु लिएर यो चलचित्र निर्माणमा लाग्नु भएको छ रिमेशजी। यसको विषयमा यसको काम कहाँसम्म पुग्यो, कसरी अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू, पोस्टमा छ यतिखेर र कहाँसम्म पुग्यो, कहिलेतिर रिलिजको टार्गेट छ, के गर्दै हुनुहुन्छ रिमेशजीले नालापानीसँग सम्बन्धित रहेर हामीले यो विषयमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिले रिमेशजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ रिमेशजी।
धन्यवाद।
चलचित्र नालापानी निर्माण गर्नुभएको छ। सबभन्दा त पहिले त यो ऐतिहासिक काम निर्माण गर्ने जुन सोच बनाउनु भयो र चलचित्र नालापानी सुटिङ सकाएर यतिखेर पोस्टमा छ, कहाँसम्म पुग्यो काम?
लगभग हाम्रो अब अन्तिम चरणमा छौँ। सुटिङ गर्न 1 वर्ष लाग्यो लगभग, त्यो विभिन्न कारणहरूले गर्दाखेरि। र हाम्रो धेरै लोकेसन थियो, चेन्ज थियो, सिफ्ट थियो, त्यो भएर पनि त्यो लाग्यो टाइम। र अब चाहिँ लगभग 1 महिनाभित्रमा हाम्रो फिल्म सबै सकिन्छ। अहिले हाम्रो डबिङ भइरहेछ, डबिङको लगभग अन्तिम चरणमा गइसक्यो। कलर करेक्सन पनि भइरहेछ, भिएफएक्स पनि भइरहेछ, सबै काम चाहिँ यहाँ 4वटा टेबलमा भइरहेछ अहिले।
पुरा हिरो हिरोइन नाच्ने खालको गीतहरू भएको एकदम रोमान्टिक फिल्महरू, त्यस्तो खालको फिल्महरू गरिरहनु भएको थियो। कमर्सियल धारको भनिन्छ नर्मल्ली भन्दाखेरि होइन, त्यो खालको फिल्महरू गरिरहनु भएको थियो। एक्कासी अब तपाईँ ठ्याक्कै चेन्ज गरेर ऐतिहासिक मुभी गर्छु भनेर त्यसमाथि पनि बजारमा सुनेअनुसार यसको लगानी पनि थुप्रै छ। यो लगानीको बारेमा पनि कुरा गरौँला। त्योभन्दा अगाडि चाहिँ यो ऐतिहासिक मुभी चाहिँ गर्छु भनेर चाहिँ यो थट, यो सोच चाहिँ कसरी आयो तपाईँमा?
अब मैले पहिले बनाएको सिनेमाहरू पनि जतिखेर मैले सिनेमा बनाउँथेँ, यो कुरो मैले पहिले पनि बोलेको छु। त्यो बेलामा चाहिँ कस्तो थियो भने 4-5वटा हिन्दी सिनेमा हेर्ने या कुनै विदेशी सिनेमा हेर्ने अनि त्यसैलाई लगभग लगभग कपी नै गर्ने प्रचलन थियो। त्यो चाहिँ मैले गरेको थिइनँ। मेरो फिल्म अझै पनि युट्युबमा चाहिँ हेर्न सक्नुहुन्छ होइन। मैले त्यसो चाहिँ गरिनँ, आफ्नै देशमा भएका घटनाहरू, समाजमा भएका घटनाहरूलाई नै उठान गरेको हो, बस सब्जेक्ट मात्रै फरक हो। अब नालापानी चाहिँ अब एकदमै यो सब्जेक्ट डेप्थमा गएर मैले किन बनाएँ भन्दा देशको गौरवको लागि। यो हाम्रो इतिहासलाई त विश्वले बुझेकै छैन नि। हुन त धेरै संसारका लेखकहरूले, साहित्यकारहरूले वर्णन गर्नुभएको छ आफ्नो पुस्तकमा। अब अहिले त पुस्तक पढ्ने प्रचलन पनि लगभग हरायो भन्दा पनि हुन्छ।
कम भइसक्यो।
र हाम्रो कोर्सका किताबहरूमा पनि त्यो चिजहरू चाहिँ कटौती भइरहेछन् क्या अहिले। जस्तो मैले पढ्दाखेरि पनि नालापानीको चाहिँ मैले 4 क्लासमा पढाएँ, एउटा सानो चिज भए पनि होइन। त्यो पढाउने प्रचलन पनि छैन अहिले, कोर्समा पनि बिस्तारै बिस्तारै हटाइ, हुन त अलि थोरै मात्रामा छन् अहिले। र एउटा यो मैले इतिहास बनाएँ भने म एउटा चलचित्रकर्मी हुँ, म चलचित्रकर्मी भएर मेरो देशको संस्कृति, पर्यटन, भाषा, वेशभूषा र इतिहासलाई बनाउनु मेरो दायित्व हुन्छ कि। अब अरूले कसरी बनाउनुहुन्छ, के सोचेर बनाउनुहुन्छ मलाई थाहा भएन। तर मैले चाहिँ स्पेसली यो नालापानी बनाउनुको अर्थ चाहिँ के हो भने नालापानीले हाम्रो देशलाई चिनाएको हो क्या। ब्रिटिससँग जतिखेर 1814मा साहसिक युद्ध लड्यो, त्यसपछि ब्रिटिसलाई संसारले अहिलेसम्म पनि नेपाली बहादुर हुन्छन् भन्नुको कारण नै त्यो हो। यस कारणले मैले चाहिँ आफ्नो एउटा देशको नागरिकको एउटा कर्तव्य पनि पुरा गर्दैछु यो सिनेमाबाट। र यो सिनेमा मैले बनाइसकेपछि यो सिनेमा के हुन्छ भने अब 200-500 वर्ष पछाडिका जेनेरेसनले पनि मजाले चाहिँ नालापानी के रहेछ, हाम्रो पुर्खा के रहेछन् भन्ने थाहा पाउनुहुन्छ।
जेनेरेसनहरूले पनि
यसको लागि
यो त त्यो थटको कुरा भयो।
यो सोच आएर मात्रै पनि हुँदैन, किनभने यो त्यो बेलाको त्यो समय झल्काउनको लागि तपाईँलाई धेरैवटा रिस्क फ्याक्टरहरू पनि थियो होइन, जसको लागि त्यो फ्याक्टरहरूको कारणले गर्दाखेरि पनि तपाईँलाई पैसा चाहिँ चाहिने नर्मली एउटा फिल्म बन्नुको धेरै गुणा बढी नै पैसा जुटाउनु पर्ने अवस्था आयो, पक्कै पनि आउँछ होइन। त्यसको लागि चाहिँ के कसरी म्यानेज गर्नुभयो, कसरी लगभग कति जति लगानी भयो?
यसको लागि चाहिँ मैले सबभन्दा पहिले के गरेँ भने सब यो एकैचोटि मैले 7 करोड 8 करोड 9 करोड भनेको थिएँ भने कोही पनि फाइनेन्सर आउँदैन थियो। सबभन्दा पहिले मैले स्टेप बाई स्टेप गएँ। पहिले मेरो सोच आयो, मैले हिम्मत गरेँ। मलाई धेरैजनाले तैँले हिम्मत गरिस्, आँट गरिस् भन्नुहुन्छ अहिले। योभन्दा अगाडि चाहिँ नबन्नेलसम्म कुरा पनि काटिन्थ्यो, मलाई चाहिँ मेरो पागल भयो, यो कहाँ बनाउन सक्छ भने भन्ने कुराहरू हुन्थे। तर मैले स्टेप बाई स्टेप के गरेँ भन्दाखेरि पहिले मैले दिमागमा हालेँ, त्यसपछि रिसर्च गरेँ एक्लै होइन। रिसर्च गरिसकेपछि स्क्रिप्ट बनाएँ। स्क्रिप्ट बनाइसकेपछि सबैभन्दा यो फिल्म बन्नुको मेन धन्यवाद म आभारदेखि कसलाई व्यक्त गर्छु भने त्यो नेपाली सेनालाई। नेपाली सेनालाई जब मैले चाहिँ स्क्रिप्ट तयार गरिसकेपछि म पुगेँ मुख्यालयमा, गएर मैले निवेदन दिएँ, यो आवश्यक छ, यो तपाईँले दिनुभयो भने म चलचित्र बनाउँथेँ भनेपछि उहाँहरूले 2 दिनै पास गरिदिनु भयो होइन।
ओहो।
2 दिनमै पास गरिदिइसकेपछि त्यो त अब लगभग हिसाब गर्ने हो भने अहिले जुन नेपाली सेनाले जुन हामीलाई सहयोग गर्यो, आर्थिक होइन, जुन भौतिक पूर्वाधारहरू, लोकेसनहरू, गाडीहरू, तपाईँको तोप हतियार, दैनिक चाहिँ 200 जना आर्मी कलाकार जसलाई चाहिँ हामीले हायर गर्नु पऱ्यो भने एकजनाको 2000 तिर्नुपर्छ होइन।
तिर्नु पर्यो।
90 दिन सुटिङ भयो हाम्रो, दिनको 200 ल 100 जनाले भन्नु न कति भयो होला होइन, करोड त त्यहीँ जान्थ्यो। त्यो भएर 5-6 करोडको लगानी चाहिँ मैले त्यहाँबाट सेभ गरेँ पहिले, अब मलाई भन्ने आधार भयो नि त। त्यसपछि मैले बिस्तारै आफ्नो फाइनेन्सरहरू जति अहिले हुनुहुन्छ उहाँहरूले प्रपोजल राख्दै जाँदाखेरि उहाँहरूले पनि सहर्ष स्वीकार्नुभयो, किनकि अलरेडी यो 5-6 करोडको चाहिँ फाइदा छ, फाइदाको हिसाबले पनि। दोस्रो कुरो के हो भने यो ऐतिहासिक चिज हो, एउटा देशको कुनै पनि नागरिकले गर्नुपर्ने काम हो यो। अनि त्यसरी चाहिँ नेपाली सेनाले सहयोग गरिसकेपछि मैले फाइनेन्सर जुटाउँदै गएँ, धेरै समस्याहरू भए, मैले बुझाउन धेरै गाह्रोहरू भयो र अहिले यहाँसम्म आइपुग्यो। र नेपाली सेनाबाट खटिएको एकजना हुनुहुन्थ्यो देव गुरुङ, उहाँ मेजर साहब हुनुहुन्छ, उहाँको पनि ठुलो योगदान रह्यो चलचित्रमा, किनकि नेपाली सेनाले समन्वय अधिकृत भनेर खटाइदियो, उहाँलाई चाहिँ सुटिङमै खटाएको थियो कि हाम्रो लगभग 90 दिन हाम्रो चाहिँ वर्कसपदेखि नै उहाँलाई खटाएको थियो र उहाँले यति मिठो कोअर्डिनेट गरिदिनु भयो कि उहाँको कारणले नै र नेपाली सेनाको त आफ्नो उसले दियो, त्यो त महानता नै भइहाल्यो।
भइहाल्यो।
र देव गुरुङ जस्तो जसले अधिकृत खटिनु भयो उहाँ झन् महान व्यक्ति आइदिनु भयो कि। त्यस कारणले गर्दा यो चलचित्र चाहिँ आज यहाँसम्म बन्न पुग्यो। यसमा चाहिँ एउटा राम्रो मेकिङ गर्ने प्रयास गरेका छौँ हामीले।
लगभग कति जति लगानी भयो अहिलेसम्म आइपुग्दा?
लगानी ठ्याक्कै छ।
अझै पनि छ होइन?
अहिलेसम्म हाम्रो चाहिँ अब आर्मीको त्यसलाई छोड्ने हो भने 5 करोड त हाम्रो क्यास गइसक्यो, अझै पनि अब पब्लिसिटी बाँकी छ, अझै यहाँ पेमेन्टहरू बाँकी छन्, गर्दा 7 करोड नाग्छ होला मेरो विचारमा।
गइसक्यो।
र नेपाली सेनाको त्यो सहयोग सबै जोड्ने हो भने यो त 15 करोडभन्दा माथिको हो, तर त्यो जोड्न मिलेन, तर त्यो सहयोग त मैले ल्याएँ नि होइन होला मेरो विचारमा। र नेपाली सेनाको त्यो सहयोग सबै जोड्ने हो भने यो त 15 करोडभन्दा माथिको हो, तर त्यो जोड्न मिलेन, तर त्यो सहयोग त मैले ल्याएँ नि होइन। यहाँसम्म आइपुग्नु, यहाँ पुरा हुनुमा चाहिँ सबभन्दा ठुलो हात मलाई साथ दिने चाहिँ अब निर्माताज्यूहरू भइहाल्नुभयो। सबैभन्दा ठुलो हात चाहिँ निर्माताज्यूहरू भन्दा पनि, किनभने यो पैसाले मात्रै बन्ने फिल्म होइन, सबैभन्दा चाहिँ विपिन मल्ल जो एडिटर हुनुहुन्छ उहाँले स्क्रिप्टदेखि नै र पछिल्लो आवरमा चाहिँ हामीलाई अलिकति धेरै चिजको चाहिँ गन्जागोल पनि भयो र रोशन श्रेष्ठ फाइट डाइरेक्टर अनि त्यसै गरी चाहिँ क्यामेराम्यान रामशरण उप्रेती लगायत हुन त एउटा स्पोर्ट बोयदेखि सबैले सहयोग गरेको छ, सबैको सहयोगले बनाएको फिल्म हो यो।
होइन होइन। सबै।
र एउटा निर्माताको मात्रै, एउटा डाइरेक्टरको मात्रै या एउटा एडिटरको मात्रै फिल्म होइन यो। यो हुन त यो 3 करोड नेपाली जनताको फिल्म हो। म के आग्रह गर्छु सबैलाई, दर्शकवृन्दलाई, सबै नेपालीलाई के आग्रह गर्छु भने यो फिल्मलाई नालापानी नभनिदिनुहोस्, हाम्रो नालापानी भनिदिनुहोस्।
ओके, पैसाको कारणले भनेपछि सुटिङ गर्नलाई कम्प्रोमाइज गर्नुपर्ने अवस्था आएन, किनभने इनफ लगानी छ र नेपालकै लगभग यति महँगो बजेटमा बनेको पहिलो फिल्मै होला भन्न सकिन्छ यसलाई, के छ?
सायद अहिलेसम्मको इतिहास हेरेर त त्यही नै हो।
7 करोडै त कसैले पनि लगाएको सुनिएको छैन होइन?
7 करोड त हाम्रो क्यास भयो, तपाईँको त 15 करोडभन्दा माथि हुन्छ।
भयो। त्यो सँगसँगै अर्को व्यक्ति, ती पनि व्यक्ति भनेपछि त नेपालमै सबभन्दा यति बढी लगानी गरिएको फिल्म। अब आउँछ कुरो, यत्रो लगानी गरेर फिल्म बनाउनु भएको छ, यो लगानीलाई सुनिश्चित गर्नको लागि चाहिँ कस्तो कस्तो पाटोहरू अपनाउनु भएको छ?
अब मेन कुरो त के छ भने अब म सरकारलाई अब हामीले फिल्म बनाइसक्यौँ, अब काम गरेर देखाउनुपर्छ, त्यसपछि बल्ल सम्बन्धित निकायमा जाने हो। यो नालापानी भनेको दस्तावेज हो एउटा। यो चाहिँ सरकारी लेभलबाट बन्नु पर्थ्यो, सरकारले चाहिँ बनाउनु पर्थ्यो। अब हुन त अहिले राजनैतिक पृष्ठभूमि त्यति राम्रो पनि छैन हाम्रो देशमा, तर मैले के पनि सोचेर बनाएको थिएँ भने मैले व्यक्तिगत रूपमा एउटा टिम बनाएर बनाइसकेँ भने बनाइसकेपछि गएर माग्न पनि सजिलो भयो। मैले सरकारलाई एप्रोच गर्छु एउटा त पहिलो कुरो होइन। अब यसको ट्याक्स फ्री पनि हुनुपर्छ, किनभने लगानी एक कुरो बढी, अर्को कुरो चाहिँ अहिले विकास बोर्डले एउटा नीति पनि लगेको छ। विकास बोर्डले नभनौँ, एउटा नीति पास हुन लागेको छ, कानुन पनि बन्न लागेको छ। त्यसमा चाहिँ यस्ता फिल्महरूलाई, देशका गौरव बढाउने फिल्मलाई या अति नै देशको कला संस्कृति झल्काउने फिल्मलाई चाहिँ व्यावसायिक सिनेमाभन्दा यस्ता फिल्महरूलाई चाहिँ ट्याक्स फ्री अनि चाहिँ एउटा राम्रो रेटमा लगाइदिने या चाहिँ कुनै फिल्म नजुधाइदिने यस्तो कुराहरू अहिले कानुन बन्न पनि लागेको छ। यो चिजहरूको म एप्रोच गर्छु। त्यसको साथसाथै अब हाम्रो चाहिँ यो विभिन्न स्कुल कलेजहरूमा पनि हेरिनुपर्ने फिल्म हो। मलाई जहाँसम्म लाग्छ नेपाल आर्मीको ब्यारेक ब्यारेकमा पनि हामी देखाउँछौँ। अब उहाँहरूले एउटा सिङ्गल दिनुभएको छ, किनभने हेर्नै पर्ने फिल्म हो। हरेक नेपालीले, हरेक आर्मी पुलिस जोसुकै भन्नु न, एउटा किसानदेखि लिएर सरकारी
जसले यो इतिहास पढेको थियो त्यसले भिडियोमा हेर्न पाउँछ यो चिजलाई।
पाउँछ। तर इतिहास पढ्दाखेरि पनि यस्तो डिटेलमा कसैले पनि पढाएको छैन मलाई जहाँसम्म लाग्छ है।
पढेको छैन।
अब इतिहासविदहरूले चाहिँ पढ्नुभयो त स्वाभाविक हो। मलाई जहाँसम्म लाग्छ 100%मा 10%ले डिटेल थाहा छ होला नालापानीको विषयमा, तर जुन हामीले सिनेमा बनाएको छौँ अब 90% 100%लाई नालापानीको एदेखि जेडसम्म थाहा हुन्छ, त्यो तरिकाले बनाएको छौँ।
तर कोर्सको किताबमा त अब सर्टे।
त्यो भएर पनि एउटा सरकारले पनि हामीलाई सपोर्ट गर्नुपर्छ। अब सरकारलाई सपोर्ट गर्नको लागि हामी गएर भन्छौँ, हामी अब जाँदैछु, सायद एउटा टिम बन्दैछ होइन।
एउटा नालापानी भन्ने यो शब्द मात्रै सुन्ने बित्तिकै दिमागमा के आउँछ भने त्यो बेलाको त्यो युद्धमा महिलादेखि बच्चाहरूदेखि बुढादेखि सब व्यक्तिहरूले कसैले खुकुरी कसैले के हात हतियार छ आफूहरूसँग त्यो चिज लिएर अनि त्यो अङ्ग्रेजहरूसँग युद्ध गर्न गए भन्ने खालको एउटा त्यो इमेज हाम्रो दिमागमा, धेरै दर्शकहरूको दिमागमा पनि त्यो इमेज रहेको हुनसक्छ होइन। चलचित्रमा त्यो इमेज देख्न पाइन्छ कि पाइँदैन?
त्यही त हो, त्यो मेन यसको कथावस्तु नै त्यही हो कि 3500 ब्रिटिस सैनिक, त्यो पनि ट्रेनिङ प्राप्त, त्यसमा पनि आधुनिक हात हतियार, उनीहरूसँग ठुल्ठुला तोपहरू थिए, बन्दुकहरू थिए, अनि हामीसँग के थियो त? खुकुरी घरेलु त्यही त थियो नि, भाला। अनि त्यो चाहिँ कस्तो हो भने एउटा गोरिल्ला युद्ध लडाइ हो क्या, वास्तवमा एकदम लडाकु हुन् क्या नेपालीहरू त्यो बेलादेखि। अहिले पनि हामी विभिन्न घटना सुन्छौँ नि, कसैलाई अन्याय पऱ्यो भने त्यो मान्छेले 10 जना पनि कुटिरहेको हुन्छ नि, किनभने त्यसमा त्यो हिम्मत आँट हो क्या, त आफ्नो देशप्रतिको लगाव हो, माया प्रेम हो। लडाइँ युद्ध त्यत्तिकै जित्न सकिँदैन नि होइन। त्यो भएर चाहिँ एउटा घरेलु हतियारले पनि त्यत्रो 3500लाई तहस नहस पार्नु, किल्लाभित्रै छिर्न नदिनु भनेको सानो कुरो होइन। त्यही भएर त यो विश्वका इतिहासविद र एउटा लेखक साहित्यकारहरूले बकाइदा लेखेका छन् क्या, यो युद्ध भनेको चाहिँ नालापानीको युद्ध भनेको अलौकिक, अलौकिक शब्द आफैमा त्यो के हो हामीले बुझ्न सकिन्छ नि। अनि युद्धको पराकाष्ठ भनेको छ क्या, नेपालीहरूको बहादुरताको पराकाष्ठ भनेको छ। अनि त्यस्तो चिज हो यो। अनि त्यो चिज अब हामीले ए टु जेड देखाउन नसके पनि एउटा फिल्मीकरण गरेर त्यो चिज चाहिँ आउँछ भोलि दर्शकले हेर्दाखेरि आफू जिरिङ जिरिङ चाहिँ हुनुहुन्छ, किनकि मैले अहिले रिजल्ट हेरिसकेँ।
टिजर आइसक्यो, टिजरले त एउटा मान्छेलाई त्यो इमेज, त्यो त्यसबाट फिल्मबाट एक्सपेक्टेसन मान्छेले राखि नै सकेको छ टिजरबाट होइन। अब यसको अरू सामग्रीहरू, ट्रेलरहरू, यिनीहरू चाहिँ कहिलेसम्म हेर्न पाउँछौँ?
अब यो हाम्रो भिएफएक्समा अलिकति अल्झिरहेको छौँ हामी। भिएफएक्स धेरै भएको हुनाले र केही चिज केही भिएफएक्स गर्न चाहिँ हामीले इन्डिया पनि पठाइरहेको छौँ केही फुटेजहरू। अनि त्यो आइसकेपछि हाम्रो टेक्निसियनसँग हाम्रो छलफल हुँदैछ। अब 15-20 दिनपछि हामीले यो बेला सकिन्छ भन्ने थाहा भएपछि, किनभने टिजर हामीले त एउटा जानकारी स्वरूप दिएको हो, ल यस्तो फिल्म बन्दैछ भनेर, त्यो अलिकति हामीले अगाडि पनि निकाल्यौँ कि जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ, किनभने जानकारी त भयो नि, 5-6 महिना अगाडि निस्केको थियो।
भयो।
अब ट्रेलर आउँदा त हामीले डेटसहित हाल्नु पऱ्यो, सिनेमाको रिलिज डेट तोक्नु पऱ्यो। त्यसको लागि चाहिँ अझ एक महिनाभित्रमा हामीले सबै फाइनल गरेर डेट पनि फाइनल गरेर हामी पब्लिस गर्छौँ।
चलचित्रमा विदेशी जो ब्रिटिस सेनाहरू थिए त्यसको लागि त विदेशी नागरिकलाई नै झिकाउनु भयो होला।
झिकाउने भन्दा पनि झिकाउनु त महँगो पर्ने थियो।
महँगो पर्ने।
अब चाहिँ यो त हाम्रो यो बजेटले त हुँदैन थियो होइन।
यहीँ भिजिट।
यहीँ भएका जस्तो एकजना एन्ड्रयड डक्कन हुन्छ, उहाँहरूलाई हामीले चाहिँ कतैबाट भेटियो र उहाँले सहयोग गर्नुभयो। अरू एकजना रेसल भन्ने पनि हुनुहुन्छ, लेडिज एक दुईजना हुनुहुन्छ।
त्यो ती ड्रेसदेखि लिएर सब चिजहरू तपाईँहरूले नै म्यानेज गर्नुभयो त्यो बेलाको?
सबै यो त हामीले ड्रेस र प्रपर्टीले मात्रै एउटा फिल्म बन्छ। नेपाली फिल्म एउटा राम्रो सिनेमा बनाउन सकिन्छ। ठिकैको स्टार कास्टलाई लिएर हाम्रो प्रपर्टी र ड्रेसको हिसाब गर्ने हो भने एउटा फिल्म मजाले बन्छ।
नेपाललाई विश्व सामु चिनाउनको लागि चलचित्र नालापानी हेर्छन् जब विदेशीहरूले, त्यतिखेर चाहिँ चलचित्र नालापानीले कस्तो खालको भूमिका निर्वाह गर्ला जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने हुन त मलाई एउटै कुरा सोचेर यो सिनेमा बनाउन स्टार्ट गरेको थिएँ। मलाई दुनियाँले पागल भन्दा पनि यसले सक्दैन भन्दा पनि म एकहोरो भएर लाग्यो। मलाई 7 वर्ष लागेको छ। टिम त मैले 2 वर्ष अगाडि मात्रै खडा गरेँ हो। सुटिङ हुनुभन्दा लगभग 7-8 महिना अगाडि टिम खडा गरेँ मैले। त्योभन्दा अगाडि त मैले गरेको एक्लै वान म्यान आर्मी भएर हिँडेँ। अब म विभिन्न ठाउँमा गएँ, म देहरादुनै पुगेँ। र यो चलचित्र बनाउनुको उद्देश्य नै मेरो के थियो भने नेपालको गौरव बढाउने हो, होइन। जसरी हामीले राष्ट्रियताको कुराहरू धेरै गर्छौँ, धेरै सुन्छौँ पनि, सुनेर गरेर भएन क्या, काम गरेर देखाउनु पऱ्यो, व्यवहारमा उतार्नु पऱ्यो।
व्यवहारमा उतार्नु पर्यो।
कमसेकम नालापानी बनिसकेपछि यो चलचित्र चाहे स्वदेशीले हेरोस् चाहे विदेशीले हेरोस्, उसलाई नालापानीको विषयमा थाहा हुन्छ र नेपालीप्रति उसले जति सम्मान गर्थ्यो त्योभन्दा 10 डबल बढी सम्मान गर्छ भन्ने चाहिँ मैले विश्वास ल्याएको छु।
ओके, फिल्म बनाउनु यतिखेरको अवस्थामा फिल्म बनाउनु भन्दा पनि अब यत्रो लगानी गरेर बनाउनु चाहिँ उसै पनि यत्रो विषयवस्तुमा बनाउनु उसै पनि गाह्रो हो। तर बनाइसकेपछि लगानी सेभ गर्नको लागि चाहिँ बहुतै हत्कण्डाहरू अपनाउनु पर्छ भन्ने खालको हुन्छ। विदेशतिर बेच्नको लागि एकदम दौडधुप हुन्छ, प्रड्युसर डिरेक्टरहरूलाई दौडधुप हुन्छ होइन। यसको बारेमा के गरिरहनु भएको छ? विदेशतिर कसैसँग कम्युनिकेट गरिरहनु भएको छ कि के छ?
यस्तो छ, हामीलाई के भयो भने टिजर निकाल्यौँ। त्यो बेलामा जब टिजर आयो, नेपालको डिस्ट्रिब्युटरदेखि लिएर विदेशी डिस्ट्रिब्युटर जो हुनुहुन्छ उहाँहरूले हामीलाई फोन गर्नु, मलाई स्पेसली फोन गर्नुभएको हो। त्यो बेलामा चाहिँ के भयो भने मेरो त्यस्तै एउटा घटना घट्यो, मेरो बुवा बित्नुभयो, टिजर रिलिज भएको 5 दिन पछाडि। त्यतिखेर दसैँ लाग्यो, तिहार लाग्यो, होइन, त्यतिकै त्यतिकै भयो र त्यतिकै सेलायो त्यो, होइन।
लाग्यो, अँ अँ
अनि त्यसमा सुटिङहरू पनि केही बाँकी थियो। हामीले फेरि फिल्म हेऱ्यौँ, केही रिसुट गर्नुपर्ने अवस्था पनि देखियो। जब म उताबाट काम सकेर आएँ, अनि काम सकेर आइसकेपछि फाइनल्ली फिल्म हेऱ्यौँ, एडिटिङ भइसकेको थियो। हेर्दाखेरि चाहिँ धेरै चिजहरू फाल्नुपर्ने र धेरै चिजहरू इन गर्नुपर्ने देखियो। किनभने फिल्म भनेको त इतिहास मात्रै बनाउने होइन, किताबै जसरी लेख्ने त होइन।
होइन, होइन,
फिल्म हेर्दाखेरि चाहिँ त्यो नालापानीमा भएका घटनाहरू पनि मजाले प्रष्ट होस् र हेरुन्जेली मान्छेलाई एन्टरटेनमेन्ट पनि होस्, नभए त फिल्म किन हेर्ने मान्छेले।
प्रश्न होस्,
र चलचित्रको भाषामा चलचित्रलाई चाहिँ मजाले चलाएर चल्ने चित्र भन्छन् नि, अनि त्यसलाई चाहिँ रमाइलो पनि दिनु पऱ्यो र आफ्नो घटनाहरू पनि प्रस्तुत गर्नु पऱ्यो। घटनाहरूलाई पनि मर्नु दिनु भएन। जस्तो हामी विदेशी फिल्महरू, ऐतिहासिक सिनेमाहरू हेर्छौँ, अति नै मनोरञ्जन हिसाबले पनि बनाउनु भएको छ, कतिपय ऐतिहासिक कुरालाई टच गरेर बनाउनु, त्यस्तो चाहिँ होइन नालापानी। फेरि नालापानी चाहिँ एदेखि जेडसम्म ऐतिहासिक हो पुरै, होइन। यसमा हामीले कमर्सियल पार्ट नै राखेको छैनौँ। किन राखेको छैनौँ भन्दा नालापानीको घटनाक्रम नै यस्तो छ कि शायद एउटा राम्रो राइटरले पनि त्यति सोच्न सक्दैन, त्यति सोचेर लेख्न सक्दैन क्या ती घटनाहरू।
त्यो चिज नमरोस्, त्यो घटनाक्रम।
एउटा फिल्मी घटना छ क्या यसमा, एउटा बच्चाले लडिरहेछ, त्यहाँ बच्चा डेलिभरी भइरहेछ, एउटा बच्चा पेट बोकेको आइमाई लडिरहेछ। त्यो फाइटमै जब जेलेस्पीले युद्ध गर्यो, फर्स्टचोटि त महावीको नेतृत्वमा आएको थियो, उसले त त्यो गढी त के गढीको छेउसम्म पनि पुग्न सकेन। त्यसरी आक्रमण गरेर चाहिँ उनीहरूलाई भागाभाग भयो। त्यसपछि जेलेस्पी आयो, रोलो जेलेस्पी। ऊ आउँदाखेरि चाहिँ त्यो डेलिभरी हुने पेट बोकेको भनौँ न सिधा भाषामा, त्यो महिला चाहिँ ऊ पनि लडिरहेको थियो क्या, त्यहीँ डेलिभरी हुन्छ उसको फाइटकै युद्धमा। त्यो फेरि हामीले कल्पेको कुरा होइन, यो चाहिँ रियल घटना हो। अनि त्यस्तालाई त्यहीँ डेलिभरी गरेर बच्चा जन्माएर फेरि उसले चाहिँ काखमा लिएर, होइन, एउटा हातले बच्चा बोकेर अर्को हातले चाहिँ अगाडि आएका दुश्मनहरूलाई चाहिँ काट्दै गढीभित्र पुगेको छ क्या। र त्यही केटी गएर चाहिँ गढीको ढोका खोलेर जाँदाखेरि जेलेस्पी त्यहाँ गढीभित्र छिर्न लागेको हुन्छ, उसले खुकुरी हान्न पनि भएको छ क्या त्यहाँ, होइन। यस्तो बहादुरीको कथा छ यो। त्यो भएर यो चाहिँ एकदमै इतिहासभित्रै रहेर त्यसलाई अलिकति केही मनोरञ्जनको पाटो पनि थपेर हामीले सिनेमा बनाउने प्रयास गरेका छौँ। जहाँसम्म लाग्छ यो सिनेमा नालापानी हेरिसकेपछि मजाले चाहिँ एन्टरटेन पनि हुन्छ र इतिहास पनि बुझिन्छ।
ओके, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। लुम्बिनी अनलाइन टिभीमा चलचित्र नालापानीको निर्देशक रिमेश अधिकारीज्यूसँगको यो बसाइमा छौँ हामी। रिमेशजी, चलचित्र सुटिङ गर्ने क्रममा कतिपय लोकेसनहरू तपाईँहरू रियल लोकेसनमा पुग्नु भएको छ भन्ने सुनिएको छ होइन? त्यहाँसम्म पुग्नको लागि कतिको गाह्रो साह्रो के भयो?
जस्तो उपरदान गढी अरूतिर त जान हामीलाई त्यति समस्या भएन, जस्तो माथि तेलकोट जान समस्या भयो, किनभने गाडीहरू जान अलिक अप्ठ्यारो थियो।
नजाने, अँ
अब आर्मी दाजुभाइहरूले, अब सबै हाम्रो त आर्मी गाडी थियो, एकदमै राम्रो तरिकाले लानुभयो, किनभने ट्रेनिङ प्राप्त हुनुहुन्थ्यो उहाँहरू, होइन।
अँ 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 अँ
अब अन्य गाडीहरू भए सायद म जान्न पनि भन्थ्यो होला, तर आर्मी गाडी चाहिँ सधैँ कन्डिसनमा पनि हुने, बेलुका जाने बित्तिकै बनाउने, सबै चेकअप गर्ने, होइन।
अँ
अनि त्यसपछि चाहिँ त्यो गाडीहरू चाहिँ अलिक बलियो पनि हुने, अनि त्यो भएको हुनाले अलिकति यहाँ अप्ठ्यारो पऱ्यो।
अँ
उपरदान गढीमा चाहिँ के भयो भन्नु छ भने 5 घन्टा माथि 1200 लगभग 75 फिट माथि होला त्यो उपरदान गढी भन्ने छ।
अँ अँ
हामीले किनभने गढीको सिन खिच्नु छ रियल, र त्यो चाहिँ हामीले सेट लाउनु पर्थ्यो भने चाहिँ अझै करोडौँ लाग्थ्यो, होइन।
अँ कहाँ पुग्थ्यो पुग्थ्यो। अँ अँ
अनि त्यो लोकेसन चुज गरेर हामी त्यहाँ गयौँ। हुन त हामीले फिल्म बनाउनुभन्दा 2 वर्ष अगाडि फाइनल गरिसकेका थियौँ।
ए
अनि त्यहाँ बस्न पनि समस्या थियो, किनभने हामी त अब 80 90 100जना थियौँ, होइन 150जना जति थियौँ, 100जना त आर्मी हुनुहुन्थ्यो, अरू हाम्रो कलाकारहरू र हाम्रो टिम गरेर 150जना। अब त्यहाँ होमस्टे त्यो हामी त्रिपल टाँगेर पनि सुतेका छौँ क्या त्यहाँ, किनभने रुमहरू छैन, केही सीमित रुमहरू छ।
ओहो। अँ अँ अँ
अनि एउटा स्कुल रहेछ, अनि त्यहाँको समितिले चाहिँ स्कुल मिलाइदियो त्यहाँ हामीलाई।
अँ।
त्यो 100जना आर्मीहरू चाहिँ त्यहाँ स्कुलमै बस्नुभयो क्या दुईवटा।
त्यहाँनिर त्यो उपर दाङगढी जाँदाखेरि कति बाटो हिँड्नुपर्ने, गाडी पनि नजाने भन्ने खालको पनि सुनेको थिएँ।
होइन, शक्तिखोरसम्म हामी गाडी पुग्यो।
अँ।
त्यसपछि चाहिँ त्यो बेला बर्खा पऱ्यो फेरि ठ्याक्कै, अनि बाटोहरू पनि बिग्रिएको रहेछ, अनि ठुलो गाडी त त्यहाँ सम्भवै छैन, ट्र्याक्टर जाँदो रहेछ।
एहे। अँ।
अन्त हामी ट्र्याक्टरमा गयौँ, ट्र्याक्टरमा जाँदा जाँदा ट्र्याक्टरै झन्डै तल खसेर पल्ट्यो क्या।
अँ।
हामी 4-5वटा ट्र्याक्टरमा, त्यो चाहिँ लगभग 20औँचोटि ट्र्याक्टरले ओहोरदोहोर गऱ्यो, सामानहरू थुप्रो थियो हाम्रो प्रपर्टीहरू। अनि त्यहाँ लग्यो, फेरि त्यहाँबाट गढीमा पुऱ्याउन फेरि आधी घन्टा लाग्थ्यो, बोकेर लानु पऱ्यो भरियाले। लगभग 15जना भरिया हाम्रो लेबरर 15 दिन खटियो त्यहाँ। त्यो गढीलाई चाहिँ साफसुग्घर पनि गर्नु थियो, त्यहाँ लेबरहरू लागेको थियो होइन। अनि त्यो भएको हुनाले गढी जाँदाखेरि चाहिँ एकदमै ठुलो समस्या भयो हामीलाई। त्यहाँ बस्न खानादेखि लिएर अब खाद्यान्न ल्याउनु पऱ्यो, 150जना मान्छेलाई पुग्ने, अब त्यो पाहाड हो होइन, एकदमै ठुलो समस्या भएको थियो। तर त्यो समस्यालाई चिर्दै हामीले काम सिद्ध्यायौँ, यो चाहिँ खुसीको कुरा हो।
ओके, पहिले चलचित्रमा कलाकारिता पनि गर्नुभएको, कलाकार भएर पनि काम गर्नुभएको, निर्माता भएर पनि काम गर्नुभएको, अब निर्देशक हुनुभएको छ, त्यो पनि यत्रो ठुलो विषयवस्तु, ठुलो इस्यु रहेको टपिकमा है, यसको अनुभव कस्तो रह्यो?
अनुभव त यो एकदमै यो यस्तो अनुभव अब हुँदैन होला सायद, किनभने मैले हुन त आँट गरेको हो।
अँ अँ
मैले अघि पनि भने, सबैले मलाई अहिले चाहिँ के भन्नु, तैँले आँट गरेको यार, तैँले आँट गरेको, तँलाई गर, अझै हामीले के गर्नुपर्छ भने इन्करेज गर्नुहुन्छ अहिले होइन।
अँ अँ
आँट गरेँ मैले, तर मेरो बानी चाहिँ के छ भने म एउटा काम थालेपछि म लाग्छु क्या लिने भएर, अनि त्यही भएर पनि होला।
अँ अँ
तर अहिले सोच्दाखेरि मलाई के लाग्छ भन्दाखेरि म राति पनि डर लाग्छ है, कहिले बिउजिन्छु नि, ओहो मैले यत्रो काम गरेँ धन्न सक्यो, नसकेको भए के हुन्थ्यो होला।
अँ। के हुन्थ्यो? अँ।
किनभने बिचमा प्रब्लमहरू पनि आयो, हाम्रै टिमबाटै एउटा राम्रोसँग चाहिँ एउटा फाइनेन्सियली जुन हाम्रो एउटा डिल भएको थियो त्यो चिजहरू नहुँदाखेरि सुटिङहरू पनि रोक्नु पऱ्यो।
आयो। अँ अँ
अनि त्यत्रो गढीमा गएको छ, एउटा सीमित पैसा लिएर गएको छ।
अँ।
अनि म त यति अप्ठ्यारोमा परेको थिएँ कि मलाई त यस्तो लाग्थ्यो कि अब यो सकिँदैन, अब मैले चाहिँ एउटा ठुलो एकदमै दिमागै सर्ट भइसकेको थियो कि मेरो, लगभग ब्रेक गर्नु पर्ला।
ओहो, बिचमै ब्रेक गर्नु पर्ला जस्तो भयो। अँ।
किनभने जे हिसाबले चाहिँ हामीले यति लगानी भन्नु गरिएको थियो त्यो अनुसारको लगानी चाहिँ हाम्रो टिमबाट ननिस्किसकेपछि त्यो किसिमले चाहिँ एउटा आफू मै नै हो यसको गार्जन, मै नै हो टिमको लिडर, अनि मलाई पर्छ नि त त्यो, अब अरूलाई त्यति चासो पनि भएन। तर पनि मैले ती कुराहरूलाई पनि बिर्सेर जसो तसो गरेँ, आफैले म्यानेज गरेँ। मैले पनि धेरै पैसाहरू लगानी गर्नु पऱ्यो पछि होइन। जे होस्, जे जस्तो भए पनि दुःख सुख यहाँसम्म आइपुग्दा अहिले एउटा आनन्द सन्तुष्टि फिल चाहिँ हुन्छ।
भिएफएक्सको काम धेरै थुप्रै छ अरे, कसरी भइरहेछ त्यसको काम चाहिँ?
भिएफएक्स अहिले हाम्रो 5जना टिमले गरिराख्नु भएको छ होइन। अब यहाँ बिजिबी पनि भइरहेछ र हामीले केही फुटेजहरू इन्डिया पनि पठाएको छौँ। अनि त्यही 4-5तिर बाँडेर भइरहेको छ र गाह्रो छ। र हामीले चाहिँ के कम्प्रोमाइज गरेर अब एउटा झारो टार्ने तरिकाले हुन्थ्यो भने त्यसो पनि गर्न सकिन्थ्यो, तर हामी त्यो गर्दैनौँ।
अँ।
जति सक्दो हामीले हाम्रो पैसा हाम्रो लगानी अनुसार हाम्रो नेपालको मार्केट अनुसार जति खर्च गर्नुपर्ने त्योभन्दा त हामीले 3 डबलै खर्च गरिसकेका छौँ। अझै पनि खर्च गर्न हामीलाई कुनै आपत्ति रहेन, किनभने हाम्रो पैसा तपाईँले सुरुमा भन्नुभएको थियो नि यत्रो लगानी, यत्रो लगानी कहाँबाट उठ्ने। छक्का पन्जा भन्ने फिल्म अहिलेसम्म सबैभन्दा लगानी उठाएको फिल्म होइन, मतलब लगानी पनि उठाएर मुनाफा कमाएको अहिलेसम्मको इतिहास भनेको छ।
लगानी ग्रस व्यापार 7 करोड अराउन्ड गरेको भनेको छ होइन, भनेपछि तपाईँको त टोटल लगानी नै त्यति हो तपाईँको अझै।
त्यति भइसकेको छ 20 करोड उठाउँदाखेरि, किन अहिलेसम्मको नेपाली इतिहासमा छक्का पन्जाको सबभन्दा हाइएस्ट कलेक्सन हो नि त होइन, भर्खर 1 वर्षको।
अँ। है, अँ, हो।
अनि त्यो हिसाबले हेर्ने भने यो लगानी कहाँबाट उठ्ने र होइन।
अँ।
तर पनि हामीलाई उठ्दैन भन्ने थाहा छ, तर हामीले गरिरहेको छौँ र यसलाई एउटा राम्रो बनाउने प्रक्रिया जारी छ।
तर
कति सक्छौँ हामीले यसलाई चाहिँ एउटा अब यो चिज फेरि बनाउन पनि सकिँदैन र मैले यस्तो सब्जेक्ट पनि भेट्दिनँ र यस्तो सब्जेक्ट पनि छैन र मैले पनि यस्तो काम नेक्स्ट गर्न सक्दिनँ होला, किनभने यत्रो लगानी यत्रो पैसा उठाउनु पऱ्यो लगानी गरिसकेपछि, त्यो भएर रिस्क छ।
अँ। कति दर्शकहरूले टिजर हेरिसकेपछि कति दर्शकहरूले नेपाली बाहुबली भन्ने टाइपको पनि कम्प्लिमेन्ट दिनुभएको छ, नेपाली बाहुबली टाइपको मुभी बनेको छ जस्तो लाग्छ टिजर हेर्दाखेरि भन्ने खालको कुरा आइरहेको छ, के भन्नुहुन्छ?
यो एकदम सकारात्मक हो हाम्रो लागि, तर त्यो नकारात्मक पनि हो। जब हामीले टिजर फाल्यौँ 1-2 हप्तामै भ्युवर्सको एकदमै धेरै भ्युवर्स पनि भयो र कमेन्टहरू पनि धेरै आएको छ।
अँ अँ
र नेपाली फिल्ममा लगभग सकारात्मक कमेन्ट भनेको चाहिँ यसमै होला, कसैले गाली गर्नुभएको छैन लगभग होइन।
अँ अँ अँ।
अब दुई चारजना त्यसले गर्नुभयो होला, डिसलाइक पनि एकदमै कम छ तपाईँले हेर्नु।
अँ अँ
लाइक चाहिँ तपाईँको 3000 कति पुगेको छ, डिसलाइक चाहिँ 200, 300 या 500 यस्तै मैले अस्ति हेर्दाखेरि त्यति थियो।
अँ अँ
यो भनेको एउटा हाम्रो लागि गर्वको कुरो पनि हो।
अँ
र यसलाई म अहिलेदेखि नै एउटा के प्रिपेयर रहन भन्छु भने बाहुबली भन्ने 500 करोडको फिल्म हो, त्यो पनि आइसी 800 करोड नेपालीको हो, त्यसरी चाहिँ नदाजिदिनु होला। हाम्रो मैले अघि पनि भने हाम्रो मार्केटबाट उठ्ने पैसाभन्दा पनि हामीले रिस्क मोलेर 3 डबल पैसा खनाएका छौँ।
अँ अँ
उठ्छ उठ्दैन हामीलाई थाहा छैन, उठ्थ्यो भने राम्रो, उठ्थ्यो भने चाहिँ सबैले हेरिदिनु भयो भने त उठ्छ फेरि होइन।
अँ
छक्का पन्जाकै रेसियो हेर्ने भने नालापानी त जसलाई पनि हेर्नु मनपर्छ।
अँ
अब हाम्रोमा त अहिले 1-2%ले पनि फिल्म हेर्नुहुन्न, 10%ले हेरिदिनु भयो भने त 7 करोड त के 14 करोड उठ्छ होइन।
अँ उठ्छ।
त्यो एउटा हिम्मतले पनि बनाएको हो। अनि त्यो भएको हुनाले अब त्यो विदेशी सिनेमाहरूसँग चाहिँ नदाज्नु होला भन्छु म, किनभने उनीहरूको एउटा क्यामेरादेखि लिएर एडिटिङ गर्ने सफ्टवेयरदेखि लिएर कलर करेक्सन भन्छ, त्यसको सफ्टवेयर चाहिँ करोडौँको हुन्छ, त्यो पैसा हामी खर्च गर्न सक्दैनौँ। यो त हरेकले बुझ्नु पऱ्यो। र म अहिलेदेखि नै हाम्रो विशेष गरेर समीक्षक पत्रकार साथीहरू या फिल्म हेरेर जुन एउटा क्रिटिक्स गर्नुहुन्छ उहाँहरूलाई पनि अहिलेदेखि नै म एउटा मेरो आग्रह चाहिँ के हो भने बाहुबली या कुनै हिन्दी इङ्ग्लिस सिनेमा एउटा ठुलो उद्योगको सिनेमालाई जो चाहिँ करोडौँ अरबौँ लाएर चाहिँ बनेको हुन्छ त्यसलाई दाँजेर चाहिँ नहेरिदिनु होला। तर हामीले हाम्रो बजेट अनुसारको एउटा राम्रो दिने प्रयत्न चाहिँ गर्नेछौँ, गरेका छौँ।
कहिलेसम्म हेर्न पाउँछौँ अब फिल्म?
यो अब तपाईँलाई अघि भनिहालेँ मैले, अब एक महिनाभित्रमा मेरो टेक्निसियनले भिएफएक्स गर्ने टेक्निसियनले चाहिँ ल यो डेटमा म फिल्म दिन्छु, डेट तोक्नुहोस् भनेपछि हाम्रो टेलरबाट सुरु हुन्छ त्यो। हामी टेलर बनाउँछौँ र त्यो डेट चाहिँ एनाउन्स गरेर र अरू केही सरकारी कामहरू पनि बाँकी छ, हामीले सरकारलाई पनि केही चिजहरू हामीले पेस गर्दैछौँ अनि उहाँबाट पनि के आउँछ, किनभने मैले ट्याक्स फ्रीको कुरा गरेँ अघि होइन। अनि विकास बोर्डबाट हुने सहुलियतहरू चलचित्र सङ्घ, निर्माता सङ्घ जति पनि सङ्घ छन् उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, उहाँहरूसँग पनि हाम्रो मिटिङ हुन्छ, किनभने यस्तो सिनेमा नेपालमा पहिलोचोटि बन्यो। अब यसलाई व्यवस्थित तरिकाले चलाउने कसरी, फिल्मबाट पैसा आओस् नआओस् तर हरेक हलमा त यो फिल्म लाग्नु पऱ्यो नि, किनभने तपाईँले फिल्मको र राजनीति यहाँ त देशको राजनीतिभन्दा पनि ठुलो छ होइन।
लाग्नु पर्यो।
एकले अर्कालाई पछार्ने, एकले अर्कालाई चाहिँ त्यो बदनाम गर्ने त्यस्तो प्रचलन छ। त्यो भएर चाहिँ एउटा सरकारी लेभलबाट र सङ्घ संस्थाको लेभलबाट पनि एउटा सही समय हामी फाइनल गरेर अनि टिजरबाट चाहिँ सुरु हुन्छ। तर लगभग फिल्म चाहिँ अब 1.5 महिनाभित्र फाइनल हुन्छ हाम्रो।
यो साथसाथै स्कुल स्कुलमा पनि सो हुनसक्छ, किनभने एउटा सिलेबसमा पढिरहेको चिजलाई अडियो भिडियो मेटेरियलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यसको लागि पनि फिल्म तयार भइसकेपछि सम्पर्क गर्न सक्नुहुन्छ होइन, कोही शिक्षकहरूले हेर्नु भएको छ, स्कुल सञ्चालकले हेर्नु भएको छ भने। ओके, अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म यही भन्न चाहन्छु कि म 17 वर्षको भयो चलचित्र क्षेत्रमा लागेको, चलचित्र क्षेत्रमा कर्म गरेको भनौँ न। अब मैले योभन्दा अगाडि बनाएका सिनेमाहरू पनि एकदमै राम्रो बनाउने प्रयत्न गरेको थिएँ र धेरैले मलाई चाहिँ एउटा राम्रो निर्माताको रूपमा पनि हेर्नुहुन्छ। अब डाइरेक्सनमा चाहिँ मैले भर्खर भर्खर नै योभन्दा अगाडि मैले दुईवटा फिल्म गरेँ, त्यो चाहिँ डकु ड्रामा थियो र त्यसपछि मैले हात हालेको नालापानीमा। र म पहिलेको चलचित्र बनाउँदाखेरि पनि म डाइरेक्टरलाई मात्रै छोड्दिनँ थिएँ होइन, मलाई चाहिँ सबै नलेज थियो, मैले किनभने सिकेर पनि आएको, मैले डान्स, डाइरेक्सन, द्वन्द्व, एक्टिङ सबै सिकेर आएको हो। अनि त्यो भएको हुनाले मैले अहिले डाइरेक्सनमा पनि हात हाल्नुको कारण त्यो पनि हो। र मैले एउटा मेहनत गरेर 17 वर्षको अन्तरालमा देशको लागि एउटा दस्तावेज ल्याउँदैछु। त्यसलाई अब ठुलो काममा केही गल्ती कमजोरीहरू हुन सक्छन्, ती गल्ती कमजोरीहरूलाई चाहिँ औँल्याइदिनु होला र चलचित्रको सही समीक्षा गरिदिनु होला। राम्रो छ भने राम्रो भनिदिनु होला। अब मलाई चाहिँ राम्रो मात्रै नभनिदिनु होला, किनभने राम्रो त जसले पनि भनिहाल्नुहुन्छ, नराम्रो भन्ने मान्छे चाहिँ महान हुन्छ क्या। तर नराम्रो भन्ने मान्छे को भन्ने चाहिँ हुन्छ, दुईवटा हुन्छ क्या नराम्रो भन्ने मान्छे, एउटाले चाहिँ साँच्चैकै भने हुन्छ, अर्कोले चाहिँ उडाउनको लागि र ईर्ष्याले पनि भन्छ होइन।
भन्छ।
त्यो भएकोले अब नालापानी देशको चलचित्र हो, यसलाई सबभन्दा पहिले हाम्रो चलचित्र भनिदिनु होला। यो रिमेश अधिकारीको या कसैको फिल्म होइन, यो चाहिँ आम जति पनि संसारमा नेपालीहरू हुनुहुन्छ उहाँहरूको फिल्म हो। त्यसैले नालापानी हाम्रो चलचित्र भनिदिनु होला। किनभने मैले कमेन्ट गर्दाखेरि कतिपय आउँछ क्या, Nalapani best of luck Rimesh Adhikari भन्नु आउँछ। रिमेश अधिकारीको फिल्म होइन यो, म एउटा माध्यम हुँ, अरू प्रड्युसरहरू पनि हुनुहुन्छ, टिम छ होइन, हाम्रो 100 जनाको टिम छ, अब नेपाल आर्मीको त्यत्रो चाहिँ सहयोग छ होइन। त्यो भएर यो नेपाल आर्मीदेखि हाम्रो टिमदेखि यो सम्पूर्ण नेपालीको सिनेमा हो, हाम्रो सिनेमा भनिदिनु होला। र यो अब चाँडै आउँदैछ तपाईँहरू माझ, हेरिदिनु होला, आफ्नो इतिहास बुझ्नु होला। हस्, धन्यवाद।
हामीले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much. तपाईँलाई पनि धन्यवाद, लुम्बिनी टिभी र विशेष गरी तपाईँलाई यो एउटा बोल्ने मेरो नालापानीको विषयमा बोल्ने मौका दिनुभयो अनि दर्शकसम्म पुग्यो यो कुराहरू, त्यसको लागि thank you very much.
Okay दर्शकवृन्द, आज हामीसँग रिमेश अधिकारीजी हुनुहुन्थ्यो। रिमेश अधिकारीजीले निर्माण निर्देशन गर्नुभएको चलचित्र नालापानी अब चाँडै नै हामीले हेर्न पाउँदैछौँ।
तपाईँहरू कतिको आतुर हुनुहुन्छ चलचित्र नालापानी हेर्नको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। आजको यो बसाइबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।